ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय श्रीमन नारायणको अभिवादन गर्दै मेरा प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। श्रीमती रामानुजाय नमः। आज हाम्रो विषय छ आफूलाई चिन्ने उपाय। सबभन्दा महत्त्वपूर्ण र जटिल समस्या नै यही छ दर्शकवृन्द। आफूले आफूलाई चिन्यो भने सजिलो हुन्थ्यो, तर प्राय मान्छेले आफूले आफूलाई नचिनिकन खालि बाहिरी कुराहरू मात्रै खोज्ने र बाहिरी मान्छेहरूलाई मात्रै चिन्न खोज्छन्। त्यही कारणले फेरि आफै धोका खान्छन्। त्यसो भएको हुनाले सबभन्दा पहिला आफूले आफूलाई नै चिन्नुपर्छ। म को हुँ, म यहाँ किन आएँ, मेरो काम के हो, म के गर्न सक्छु, आफ्नो हैसियत त आफूले थाहा पाउनु पर्यो नि त। त्यसो भएपछि पो केही गर्न सक्यो त, आफ्नो हैसियत अनुसार गर्न सक्यो त। हामी धेरै मान्छेहरू चाहिँ आफ्नो हैसियत आफैलाई पहिचान छैन। त्यही कारणले गर्दाखेरि हैसियतभन्दा बढी, हैसियतभन्दा धेरै काम हामी गर्न खोज्छौँ, हामी असफल हुन्छौँ, फेरि आफ्नै कारणले हामी दुखी पनि हुन्छौँ। गाँठी कुरा त्यहाँनिर छ। त्यसो भएको हुनाले आज हाम्रो सत्सङ्गको विषय पनि आफूलाई चिन्ने उपाय चाहिँ गरौँ। त कसरी चिन्ने आफूलाई? त्यसो भएको हुनाले यहाँ के छ भन्दाखेरि आफ्नो स्वभाव चाहिँ कस्तो हो, त्यो स्वभाव पहिले पहिचान गर्नु पर्यो। त्यो स्वभाव पहिचान भइसकेपछि आफूले आफूलाई चिनिन्छ, म कस्तो गुणको मान्छे रहेछु भनेर। अनि त्यही बमोजिमको काम गर्न सकियो, गर्न पाइयो। र गुण यदि आफ्नो त्यो गुण भइरहेको गुण आफूलाई चित्त बुझेन भने अर्को गुण आफूले ग्रहण गर्न कोसिस गर्न पाइयो र त्यही बमोजिमको काम गर्दाखेरि सफलता हात पर्छ। यस्तो प्रकारले दर्शकवृन्द, आज विषय चाहिँ आफूलाई चिन्ने उपाय भनेर हामीले भन्यौँ। त यहाँ के भने प्रत्येक व्यक्तिको अलग अलग गुणहरू हुन्छन्। प्रत्येक व्यक्ति संसारमा कोही पनि व्यक्ति एउटै अनुहारको र एउटै प्रकृतिको भेटिएको छैन। हरेक संसारमा यत्र मान्छेहरू छन्, प्रत्येक मान्छेको फरक फरक स्वभाव, फरक फरक अनुहार, हल्का मिल्दोजुल्दो भए तापनि यथार्थ गहिरिएर अनुहार फरक हुन्छ नै। त्यही बमोजिम स्वभाव पनि फरक फरक हुन्छ, गुण फरक फरक हुन्छ। ती गुणहरूको आफ्नै स्वभाव हुन्छ। यी स्वभाव बुझेपछि आफूले आफूलाई बुझ्न सकिन्छ र चिन्न सकिन्छ दर्शकवृन्द। त्यसो भएको हुनाले यहाँ बुझ्नु पर्यो के भन्दाखेरि गुण कति प्रकारका हुन्छन्, त्यो गुण कति प्रकारका हुन्छन् त्यो थाहा पाउनु पर्यो। यहाँ चाहिँ गुण तीन प्रकारका गुण हुन्छन् प्रत्येक मान्छेमा। प्रत्येक मान्छेमा हुने गुण भनेको तीन प्रकारको गुण, एउटा सत्वगुण, अर्को रजोगुण र तमोगुण। सत्व, रजो, तमो। अब यो तिनवटा गुणको स्वभाव के हो? सत्वगुण भएको मान्छेको स्वभाव कस्तो हुने हो, अथवा रजोगुण भएको यो रजोगुणको स्वभाव के हो, तमोगुणको स्वभाव के हो, त्यो बुझिसकेपछि आफूमा कुन चाहिँ गुण रहेछ त्यो पहिचान हुन सक्छ, पहिचान हुन सक्छ। त्यसो भएको हुनाले अब त्यो गुणबाट आफ्नो स्वभावलाई परिवर्तन गर्न सकिन्छ। होइन, म त्यही गुण, मलाई यही गुण मन पर्यो किनभने मलाई यही स्वभाव मन पर्यो, अहिले भइरहेको स्वभाव ठिक छ भन्नुको अर्थ म अहिले जुन गुणमा छु त्यही गुण मलाई ठिक छ भन्नु हो। होइन, मलाई यो गुण चाहिँ नि ठिक भएन, यो त यस्तो गुण रहेछ, म योभन्दा अलिकति गतिलो गुण भएको मान्छे बन्न चाहन्छु, गतिलो स्वभाव भएको मान्छे बन्न चाहन्छु भन्यो भने बन्न पाइयो। त्यसो भएको हुनाले दर्शकवृन्द, सबभन्दा पहिला सत्वगुणको कुरा आउँछ। अनि सत्वगुणको स्वभाव चाहिँ के हुन्छ त्यो हामीलाई थाहा पाउनु पर्यो। सत्वगुणको स्वभाव के हुन्छ? सम। सम भनेको यो मनलाई संयम गर्नु, सम मनलाई संयम गर्ने। दम, दम भनेको इन्द्रिय निग्रह, इन्द्रिय निग्रह, इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्नु दम। र तितिक्षा भने के हो? सहिष्णुता, सहिष्णुता, आपसमा सहिष्णुता हुनु पर्यो। र विवेक, यो सत्वगुणको स्वभाव भन्दैछु म, हेर्नुहोस् सत्वगुणमा हैन स्वभाव के हुन्छ? सम, दम, तितिक्षा भने सहिष्णुता, विवेक।
तप, सत्य, दया, स्मृति, सन्तोष, त्याग, विषयप्रतिको अनिच्छा, कुनै पनि विषयको इच्छै हुँदैन यो सत्वगुणको स्वभावमा, कुनै पनि विषयको इच्छा हुँदैन। घरगृहस्थी सञ्चालन गर्नुपर्ने हुन्छ, सञ्चालन गर्नको लागि चाहिने कुराहरू आवश्यकता अनुसार त्यो हुँदै जान्छ, हुँदै जान्छ, गर्दै गयो, फेरि थप इच्छा केही पनि हुँदैन। हुनुपर्ने कुरा भयो, भोलिको कुरा भोलि नै होला, हिजो बिति नै सक्यो। त्यो कारणले के को अनावश्यक इच्छा गर्ने, त्यो विषयप्रतिको अनिच्छा हुन्छ। श्रद्धा, हरेक विषयप्रतिको श्रद्धा, हरेक विषयप्रतिको श्रद्धा, व्यक्तिमा होस् वस्तुमा होस्, कुनै पनि विषयमा उसको श्रद्धा हुन्छ। अनि यो सत्वगुणी स्वभाव के हुन्छ भने लज्जा, लज्जा लाज हुन्छ। लाज केमा हुन्छ भनेपछि पाप गर्नमा सङ्कोच हुन्छ, पाप गर्नमा लाज हुने, यस्तो कुरा। कुनै पनि प्रकारका पापहरू यो सत्वगुण र यो सत्वगुणकाहरूले गर्दैन। सत्वगुणको स्वभाव हो यो लज्जा भन्ने, लाज लाग्छ। केमा लाज लाग्ने भने पाप गर्नमा लाज लाग्ने, सङ्कोच लाग्ने। अनि आत्मरति, आत्मरति भनेको आफैभित्र रमिरहने, आफैभित्र रमिरहने। र दान, दान, विनय, नम्रता, सरलता, ल हेर्नुहोस्, यस्ता स्वभाव चाहिँ नि यो सत्वगुणको हुन्छ। यस्तो स्वभाव सत्वगुणको हुन्छ। सत्वगुण को स्वभाव शम, दम, निग्रह, तितिक्षा, विवेक, तप, सत्य, दया, स्मृति, सन्तोष, त्याग, विषयप्रति अनिच्छा, श्रद्धा, लज्जा, आत्मरति, दान, विनय र सरलता। ल हेर्नुहोस्, त यी स्वभाव भएका मान्छेहरू के हुन् त भने सत्वगुणी हुन्। ल हेर्नुहोस्, अब यदि हामीमा यस्ता गुणहरू, यस्ता स्वभावहरू छन् भने के थाहा भयो त भन्दाखेरि म चाहिँ सत्वगुणी मान्छे रहेछु, सत्वगुणी मान्छे रहेछु, थाहा भयो नि त। सत्वगुणको स्वभाव यस्ता भयो। अब दोस्रो गुण के छ? रजोगुण। अब रजोगुणको स्वभाव के छ त भनेपछि इच्छा, हरेक विषयको इच्छा हुन्छ उसलाई, यसपछि यो, यसपछि यो, यसपछि यो। मानवीय इच्छा असीमित हुन्छ, त्यो त आफ्नो ठाउँमा छ। तर यो रजोगुण भएको मान्छेहरूलाई चाहिँ के, उता सत्वगुणकाले के हुन्छ, इच्छा त हुन्छ, तर के अरे त्यो आवश्यकता तत्काल पुरा भइसकेपछि फेरि त्यो जगेर्ना गर्नु, त्यसलाई जोरजाम गर्नु, त्यस्तो इच्छाहरू केही पनि हुँदैन। तर यो रजोगुणी मान्छेहरू, रजोगुणसित भनौँ न, रजोगुणको स्वभावमा चाहिँ के भने इच्छा हुनु, प्रयत्न हुनु, केही गर्ने प्रयत्न भइरहनु, घमण्ड हुनु, अलिकति केही गरेपछि मैले यस्तो गरेँ उस्तो गरेँ, घमण्ड, घमण्ड हुन्छ। घमण्ड, तृष्णा, तृष्णा भनेको असन्तोष, सधैँ चाहिँ असन्तोष भइरहन्छ, जति जे प्राप्ति भए पनि त्यो नपुग्ने हुन्छ, अभाव नै महसुस हुन्छ उनीहरूलाई, त्यही कारणले असन्तोष। अनि देवताहरूबाट धन आदिको याचना भइरहन्छ। भगवानको कुनै सेवा गर्न मन लाग्यो, कुनै देवी देवताको मन्दिरमा जानु मन लाग्यो, त्यो भगवानको निष्काम सेवा हुँदैन त्यहाँ। भगवानसँग त्यहाँ बार्गेनिङ गरे हुन्छ, भगवान म हजुरलाई यस्तो प्रकारको वस्तु टक्र्याउँछु, मेरो यो काम बन्नु पर्यो, यो खालको होइन, त्यहाँ व्यापार सौदाबाजी जस्तो त्यहाँ हुन्छ। त्यहाँले यो रजोगुणी मान्छेहरूमा यस्तो स्वभाव हुन्छ कि भगवानको सेवा गर्नुमा पनि त्यो निष्कामको सेवा हुँदैन, त्यहाँ कामकै सेवा हुन्छ। यो काम मेरो बनोस्, म हजुरलाई यो टक्र्याउँछु। त्यो यो खालको चाहिँ नि के त भने यो भगवानको सेवा गर्नु भने पनि धन अथवा आदि अन्य विषयहरूको याचनाबाट होइन, मागबाट चाहिँ नि भगवानको सेवा गरे हुन्छ। अनि भेद बुद्धि, यो रजोगुणीहरूसँग भेद बुद्धि हुन्छ। अनि विषय भोग त्यत्तिकै हुन्छ यिनीहरूसँग, हरेक कुराको यिनीहरूलाई भोग गर्नुपर्छ, विषयहरू विभिन्न विषयका कुराहरू प्रयोग गर्ने चाहना, हैन, विषय भोगका कुरा चाहनाहरू बढी हुन्छ। आफ्नो प्रशंसामा रम्ने, आफ्नो प्रशंसामा प्रेम गर्ने। ल हेर्नुहोस्, अब यो बडो चाहिँ नि गहकिलो विषय छ क्या। हामीहरू कति धेरै विद्वानहरूसँग पनि यसो भेटघाट हुन्छ, आफूभन्दा धेरै ज्ञानी गुणी सन्त महात्मा भन्नेहरूसँग पनि भेटघाट हुन्छ। उहाँहरूमा पनि यो चाहिँ के त भने यो आफ्नो प्रशंसाको प्रेम साह्रै देखिन्छ क्या, देखिन्छ हैन। कतिजनाले हाम्रा कुरा मन पराए, हाम्रा विषयहरू कतिजनाले मन पराए, कति हाम्रा चाहिँ नि प्रशंसक भए, कति कहाँ कहाँ के के भए, यी आदि। मतलब त्यो सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा यो कुरो स्वाभाविक हुँदो रहेछ क्या। सङ्गठन गर्नलाई त कुनै उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा गर्नको लागि जो म्यानेजर अथवा जो प्रमुख भएर बस्छन्, अब त्यो प्रमुखले त यो सबै सामदान दण्डभेद यो त त्यो अनुसार काम गर्ने पर्ने हुँदो रहेछ। अनि त्यति बेला चाहिँ कसले विरोध गर्यो, त्यो विरोध गर्नेलाई ठिक पार्नु पर्यो, प्रशंसा गर्नेलाई धन्यवाद भनिदिनु पर्यो, त्यो त चाहियो नि, त्यहाँ चाहियो। हो यो सबै त्यो रजोगुणी स्वभावमा चाहिँ नि यो सबै कुरा आउँदो रहेछ होइन। त्यो स्वभाव चाहिँ रजोगुणी, आफ्नो प्रशंसाको प्रेम, त्यस्तै हास्य है, पुरुषार्थ पनि त्यहाँ, पुरुषार्थ यति गर्ने उति गर्ने, यस्तो गर्नु छ उस्तो गर्नु छ, पुरुषार्थको कुरा। र हठपूर्वक उद्योग गर्नु, हठपूर्वक बलजफ्ती चाहिँ नै उद्योगहरू गर्ने, बन्द व्यवसाय अगाडि बढाउने, आफ्नो काम अगाडि बढाउने, यो सबै कामहरू आदि कामहरू चाहिँ के भने रजोगुणको स्वभाव हो। ल हेर्नुहोस्, अब यस्तो स्वभाव यदि हामीसँग छ भने हामी रजोगुणी स्वभावका रहेछौँ। बुझ्यो नि त, अब बुझ्यो। त्यस्तै तेस्रो गुण भनेको तमोगुण। अब तमोगुण भने चाहिँ नि कस्तो स्वभाव उसको हुन्छ भने चाहिँ क्रोध, यसमा चाहिँ असहिष्णुता हैन, असहिष्णु, त्यो मेलमिलाप राम्रो गर्नु, स्वभाव गरौँ भन्ने झगडा गरिहाल्ने, क्रोध आइहाल्ने हैन, क्रोध, असहिष्णुता, कृपणता, यो कन्जुस हैन, कन्जुस हिसाबमा मिथ्या भाषण गरिदिने, आवश्यकता परिस्थिति अनुसार झुटो पनि भाषण गरिदिने, आफ्नो बसमा मान्छेहरूलाई पारिहाल्ने, झुक्याइदिने, मिथ्या भाषण, हिंसा, मन वचन र कर्मले अरूलाई चित्त दुखाउने काम पनि यो तमोगुणको स्वभाव हो, तमोगुणको स्वभाव। त्यस्तै याचना, माग्ने, विभिन्न प्रकारका लेनदेनका कुरा याचना गर्ने। त्यस्तै श्रममा बढी रुचि राख्ने, कलहहरू, झगडा आदि अशान्ति त्यो भइरहने र शोक पनि मनाइरहने। अब त्यो के भन्छ, क्रोध भएपछि त्यहाँ के गडबडी भइहाल्छ होइन, अन्त त्यो रिजल्ट चाहिँ नि त्यसको शोक पनि खप्नुपर्ने हुन्छ होइन, शोक। यस्तै प्रकारले मोह, बढी माया ममता, मोह, विषाद गर्ने काम, निद्रा होइन, यी मान्छेहरू बढी निद्रा लाग्ने अल्छी खालका पनि हुन्छन्, यी निद्रा, आशा बढी राख्ने, भए भए फेरि डर पनि मान्ने, अकर्मण्यता र दीनता आदि स्वभाव चाहिँ नि यो तमोगुणको हो। ल हेर्नुहोस्, अब हामीले मान्छेमा हुने जम्मा तीन प्रकारका गुण हुन्छ, सतोगुण, रजोगुण र तमोगुण। सतोगुणको स्वभावलाई हामीले बुझ्यौँ, रजोगुणका स्वभावलाई बुझ्यौँ, तमोगुणका स्वभावलाई पनि बुझ्यौँ। अब यो तिनवटा गुणका स्वभावहरूमा आफू कस्तो स्वभावको छु हो, यसबाट के भयो त भन्दा कुन चाहिँ गुणको मान्छे म रहेछु भन्ने थाहा भयो त आफूले आफूलाई चिन्न पाइयो नि त। एउटा उपाय त यो पनि हो, आफूले आफूलाई चिन्नलाई यो मान्छेको जम्मा तिनवटा गुणहरू हुन्छन्, त्यो तिनवटा गुणका स्वभावहरू हामीले अहिले यहाँ प्रस्तुत गऱ्यौँ। ती स्वभावमा आफू कुन स्वभावको छु हैन, त्यो कुरा पहिचान हुन्छ। त्यो भइसकेपछि त अनि कुन चाहिँ गुणको म मान्छे रहेछु भन्ने थाहा भयो नि त, थाहा भयो नि। त्यसो हुनाले आफूलाई मान्छे चाहिँ तमोगुणी स्वभावको छ, तर उसलाई कहिले कहिले चाहिँ होइन मलाई चाहिँ रजोगुणी स्वभाव चाहिँ मनपर्छ भन्ने यदि हो भने ऊ माथि उक्लिनु पऱ्यो नि त, स्वभावमा परिवर्तन गर्नु पऱ्यो, स्वभावमा परिवर्तन गर्नु पऱ्यो, अभ्यास गर्नु पऱ्यो। कोसिस नगरी त कोसिस गरेदेखि नहुने कुरा त केही पनि छैन नि। त्यसो भएको हुनाले फेरि एकचोटि हामी यो स्वभावको जानकारी ल्याउँ न त। सतोगुणको स्वभाव सम, मन संयम हुनु, दम भनेको इन्द्रिय निग्रह हुनु, त्यस्तै तितिक्षा भनेको सहिष्णुता, विवेक, तप, सत्य, दया, स्मृति, सन्तोष, त्याग, विषयप्रति अनिच्छा, श्रद्धा, लज्जा, पाप काम कार्य गर्नमा लज्जा हुनु, सङ्कोच मान्नु, आत्मरति, आफै आत्मभित्र रम्ने, आत्मा रम्नु, दान दिनु, दान, विनय, नम्रता स्वभाव, सरलता, त यस्तो गुणहरू भएको, यो स्वभाव भएको मान्छे सत्वगुण हुन्छ। यो स्वभाव भएको कुन चाहिँ गुणमा यो स्वभाव हुन्छ भन्दा सत्वगुणमा स्वभाव हुन्छ। हेर्नुहोस्, अब रजोगुणमा स्वभाव कस्तो हुन्छ? रजोगुण इच्छा प्रबलता हुन्छ उसमा, अनि प्रयत्नहरू त्यो इच्छा पुरा गर्नको लागि कोसिस जारी भइरहेको हुन्छ, अनि त्यो इच्छा प्राप्त हुँदा नहुँदा घमण्डी हुन्छ, ऊ घमण्ड आइदिन्छ। तृष्णा, असन्तोष, प्राप्त हुँदा पनि असन्तोष, नहुँदा पनि असन्तोष, होइन, त्यस्तो असन्तोष सधैँ रहिरहन्छ। अनि भगवानको पूजा गर्छन् उनीहरूले, देवी देवताको पूजा गर्छन् र कुनै माग राखेर पूजा गर्छन्। धन आदि यी आदि विषयको माग राख्ने भगवान, म यस्तो प्रकारको सामानहरू, पूजा सामग्रीहरू, अन्य वस्तुहरू म यति टक्र्याउँछु हजुरलाई, मेरो यो माग चाहिँ पुरा हुनु पर्यो, यस्तो प्रकारले माग राखेर भगवानको यिनीहरूको सेवा गर्छन्। अनि यिनीहरूको विषय भोगको हुन्छ, यिनीहरूमा विषय भोग हुन्छ र आफ्नो प्रशंसामा असाध्य रमाउँछन्, आफ्नो प्रशंसाको प्रेम, हास्य, पुरुषार्थ, हठपूर्वक उद्योग गर्ने, यस्ता प्रकारका स्वभाव भएका गुण चाहिँ नि रजोगुण हो, रजोगुण हो। अब तमोगुण, तमोगुणमा के हुन्छ? क्रोध, असहिष्णुता, असहिष्णुता, क्रोध, कृपणता, मिथ्या भाषण, हिंसा, पाखण्डे, श्रम, कलह, शोक, मोह, विषाद, निद्रा, आशा, भय, अकर्मण्यता र दीनता, यस्तो स्वभाव चाहिँ के त भने तमोगुणमा हुन्छ। अब बुझ्नु पर्यो के भने यी स्वभावहरूमध्ये आफू कुन स्वभावको मान्छे परे त्यो आफूले आफूलाई पहिचान गर्ने, त आफूले आफूलाई चिन्न सक्यो। हेर्नुहोस् त यस्तो प्रकारले यो गुण र गुणका स्वभाव अनुसार पनि आफू कस्तो कुन गुणको मान्छे रहेछु थाहा हुन्छ। र त्यसपछि थप होइन मलाई जो गुण मेरो छ यही ठिक छ, गजब छ, आफू त्यसैमा बस्यो भयो, त्यही बमोजिमको कर्म गर्ने स्वभाव अनुसार कर्म हुन्छ, कर्म अनुसारको परिणाम हुन्छ, भोग्ने बस्ने। होइन यो त चाहिँ नि अलि मिलेन मलाई, मेरो यो स्वभाव होइन, म अलिक माथिल्लो गुणमा जानु पर्यो भनेपछि अब रजोगुणको तमोगुणीले त्यस्तो सोच्यो, रजोगुणको स्वभावमा जानु पर्यो। होइन यो रजोगुण ठिक लागेन मलाई, मेरो स्वभाव त यस्तो हुनुपर्छ, योभन्दा माथिको हुनुपर्छ, सत्वगुणी स्वभावमा जानु पर्यो, सत्वगुण हुन्छ, सत्वगुणको हुन्छ। त सत्वगुणले प्राप्त गर्ने परिणाम सत्वगुणीले प्राप्त गर्छ। त्यो स्वभावले प्राप्त गर्ने परिणाम त जुन जुन गुणका स्वभाव, जुन जुन गुणका स्वभाव छ त्यो बमोजिम कर्म हुन्छ, कर्म अनुसारको फल प्राप्त हुन्छ। यस्तो प्रकारले पनि आफूले आफूलाई चिन्न सकियो। अब ठ्याक्कै चाहिँ नै गुण अनुसारको कर्म चाहिँ कस्तो हुन्छ त? अनि त्यति गुणहरू जस्तो सत्व, रज, तमो, यो तिनवटा गुणका मान्छेहरूले ठ्याक्कै कर्म चाहिँ कस्तो गर्छन् त भन्दाखेरि यसरी पनि आफूले पहिचान गर्न सकिन्छ। सात्विक गुणको मान्छे के हुन्छ? निष्काम भावको कर्म गर्छ। ल हेर्नुहोस्, माथिको जो स्वभाव छ त्यो स्वभाव भएको मान्छेले त्यो स्वभावले कस्तो काम गर्छ भन्दा निष्काम भावको काम गर्छ। निष्काम भाव, कुनै मागै छैन, कुनै चाहिँ नि त्यहाँ भगवान् खुसी बनाउनको लागि है प्रभु प्राप्त गर्ने हेतुबाट उसले काम गरेर हुन्छ, त कुनै अरू मागै के पनि निष्काम भावको काम भने चाहिँ यो सात्विकी गुणको हुन्छ। सात्विकी गुणले कर्म गर्ने भनेको निष्काम भावको कर्म हुन्छ, निष्काम भावको कर्म गर्छन्। अब राजसिक गुणका कर्म कस्तो हुन्छ भन्दा जुन कर्मको अनुष्ठानमा कुनै फलको कामना रहन्छ। ल हेर्नुहोस्, यो राजसिक गुणवालाहरूले के गर्छन् भने जे काम गर्छ भने परिणाम त चाहियो, फलको आशा गर्छन् त्यहाँ। सात्विकी गुणहरूले चाहिँ फलको आशै नगरिकन कर्म गर्छन्, मेरो कर्म हो, मेरो ड्युटी हो, मैले गर्नुपर्छ, या घरायसी कर्म गरौँ या भगवान्को सेवा गरौँ या कहीँ पनि जाउँ, होइन त मेरो योग्यताले भ्याए अनुसारको मैले गर्नु कर्म यो हो, मैले गर्नुपर्छ। कर्म गर्दै जाँदाखेरि फल त प्राप्त भइहाल्छ नि, मैले चिन्तै गर्नु परेन। मैले राम्रो कर्म गरेँ राम्रै फल प्राप्त हुन्छ, नराम्रो कर्म गरेँ नराम्रो फल प्राप्त हुन्छ।
त्यसो भएको हुनाले यसमा कुनै चिन्ता छैन। यस्तो प्रकारको सात्विकी गुणकाहरूले गर्छन् भने राजसिक गुणकाहरूले कहाँ त्यस्तो हुन्छ र? काम गरेपछि फल त प्राप्त हुनु पर्यो नि त। बिना फलको पनि काम हुन्छ, बिना अनुष्ठान, बिना उद्देश्यको पनि अनुष्ठान हुन्छ भगवानको। भगवान्सँग पनि त कुरो मिलाउनु पर्यो नि त। उहाँलाई खाना दिएपछि त उहाँले पनि आफूलाई हेर्नु पर्यो नि। त्यसैले यो अनुष्ठान किन गरिन त? कुनै प्राप्ति हुँदैन भने, कुनै परिवर्तन हुँदैन भने अनुष्ठान के को लागि त? यस्तो कुरा चाहिँ यो राजसिक गुणका मान्छेहरूबाट हुन्छ। हेर्नुहोस् त उनीहरूले के गर्छन्, जुन कर्मको अनुष्ठानमा कुनै फलको कामना रहन्छ त्यस्तो काम चाहिँ नि यो राजसिक स्वभावकाले गर्छन्, राजसिक गुण भएकाले गर्छन्। अब तामसिक गुण भएकाले कस्तो गर्छन् कर्म भनेपछि जुन कर्ममा कसैलाई सताउने अथवा देखाउने भाव रहन्छ, यस्तो तामसीवालाहरू त्यस्तो हुन्छन्। भगवानको मन्दिरमा पूजा गर्न गएको हुन्छन् अनि लाइनमा बसेका हुन्छन्, कसको सामान चाहिँ नि राम्रो छ, मेरोभन्दा मेरो जतिको अरूको छ कि छैन, ल भगवानको सेवा गर्न त्यहाँ गइरहेका छन्, भगवान् खुसी हुनुपर्छ, अब श्रद्धाले निष्काम भावले त्यहाँ गइदिया हुन्थ्यो। त्यहाँ त के हो भने फेसन, ऊभन्दा म राम्रो छ कि छैन, उसोभन्दा मेरो पूजा सामग्री राम्रो छ कि छैन, यस्तो प्रकारका चाहिँ नि के त भन्दाखेरि कामनाहरू, भाव, त्यस्तो प्रकारको भाव सहित जो काम गर्छन् ती तामसिक हुन्। यसरी पनि आफूले चाहिँ नि कस्तो प्रकारको कर्महरू गरिएको छ त्यो कर्म अनुसार पनि यहाँ चाहिँ गुण पहिचान भयो। माथि चाहिँ स्वभाव अनुसारको गुण पहिचान भयो, यो चाहिँ नि कर्म अनुसारको गुण पहिचान भयो। ल हेर्नुहोस्, अब अर्को उपाय पनि के छ भनेपछि यो मृत्यु हुँदा गुण अनुसार जाने ठाउँ कहाँ हो? अब यति भइसकेपछि स्वभाव अनुसारको गुण पहिचान भयो, कर्म अनुसारको गुण पहिचान भयो। अब अन्तिम कुरो पनि थाहा पाइयो भने त्यही बमोजिमको स्वभाव वा कर्म गर्नलाई सजिलो हुन्छ भनेर यहाँ हामीले अर्को पनि एउटा दफा राख्यौँ। त्यो के हो त भन्दाखेरि सत्वगुणको वृद्धिको बेलामा मृत्यु हुनेले स्वर्ग पाउँछ। ल हेर्नुहोस्, अब यो गुणहरू त चाहिँ के अरे बिहान एउटा गुण, दिउँसो एउटा गुण, राति अर्को गुण, एउटै मान्छेमा त्यो गुणहरू परिवर्तन हुनु, स्वभावहरू परिवर्तन हुन्छ, त्यो स्वभाव अनुसार गुण पनि परिवर्तन हुन्छ। बिहान उठ्ने बित्तिकै झगडा तगडा हुँदैन नि त, शान्त तरिकाले ल मिलेर गरौँ, राम्रो खाउँ, मिठो खाउँ, सरसफाइ लत्ता कपडा यी आदि, बडा आनन्द, सत्वगुणको स्वभाव आयो। दिउँसो चाहिँ नि अब काम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, अफिस जानु पऱ्यो, घर व्यवहार आदि आदि आदि, मान्छेहरूसँग बढी सम्पर्क हुन्छ, त्यहाँ घमण्ड ढाङढुङ यसो उसो रजोगुणको कुरा आयो। बेलुका भइसकेपछि अब त्यो तमोगुणी, अल्छी लाग्ने, क्रोध गर्ने, अब मोह गर्ने, कलह गर्ने, अब यी आदि जति पनि छन् है गडबडीका कुराहरू बेलुका गर्ने, तमोगुणको स्वभाव भयो। अब त्यो स्वभाव अनुसार सत्वगुणको वृद्धि भएको बेलामा मृत्यु हुनेले स्वर्ग प्राप्त गर्छ। त मर्दाखेरि कुन गुण चाहिँ उसमा आएको छ त्यही ठाउँ उसले प्राप्त गर्छ। ल हेर्नुहोस् यहाँ, जुनसुकै बेला चाहिँ मरेको होस्, त्यो बेलामा त्यो व्यक्तिमा कुन गुणको चाहिँ वृद्धि भइरहेछ त्यो गुण अनुसारको ठाउँ त्यो ठाउँमा ऊ चाहिँ पुग्ने भयो। यहाँ सत्वगुणको वृद्धिको बेलामा ऊ मृत्यु भयो भने ऊ स्वर्ग पाउँछ उसले। त्यस्तै रजोगुणको वृद्धिको बेलामा मृत्यु भयो भने मनुष्यलोक पाउँछ, मनुष्यलोक पाउँछ। तमोगुणको वृद्धिको बेलामा मृत्यु भयो भने नरकलोक पाउँछ। ल हेर्नुहोस्, नरक लोक जानु इच्छा छ भने तमोगुणी भइदिए राम्रो। तमोगुणी भइदियो भने नरक लोक जान पाइयो। मनुष्य लोकमा आउनु इच्छा छ भने रजोगुणी भइदिनु पर्यो, होइन स्वर्गलोक जाने इच्छा छ भने सत्वगुण भइदिनु पर्यो। ल अब कुन चाहिँ लोक जानु इच्छा छ त्यही अनुसारको स्वभाव गरिदिउँ हामीले, है। अब त्यो मान्छेको त्यो मर्ने बेलामा कुन चाहिँ गुण उसमा आइराखेको छ हो त्यही गुण अनुसारको ठाउँ पनि यहाँ छ। त्यसो भएको हुनाले यो हिसाबमा पनि अन्तिममा आफू कुन चाहिँ लोकमा जाने हो त्यही बमोजिमको स्वभाव चाहिँ आफूले सुरुदेखि गर्नुपर्छ। मर्ने बेला मात्रै त्यस्तो आउँदैन त्यो। मर्ने बेला मात्रै म चाहिँ तमोगुणको अघिपछि कर्म गर्ने, मर्ने बेला म सत्वगुणको स्वभाव ल्याउँछु भनेर कहाँ आउँछ? त्यो अभ्यास हुनु पऱ्यो नि त। इन्द्रियहरूले त्यही बमोजिमको आफू उनीहरूले तयारी भइरहेका हुन्छन्, तमोगुणी स्वभावमा उनीहरू लागिसकेका हुन्छन्, अन्त अन्तिम बेला म सत्वगुणमा जान्छु भनेर त्यो सम्भव हुँदैन त्यो।
त्यसो भएको हुनाले आफू स्वर्गलोक जाने, मनुष्यलोक जाने या नरकलोक जाने, कुन लोकमा जाने हैन, त्यही बमोजिमको कर्म अहिलेदेखि अभ्यास हुनु पर्यो नि त। अहिलेदेखि अभ्यास हुनु पर्यो। त्यो त अभ्यासको कुरा जिन्दगी भने। त्यो अहिलेदेखि अभ्यास भएपछि अनि आफ्नो इच्छा अनुसार कुन ठाउँमा जानु इच्छा छ त्यो ठाउँमा जान सकिन्छ, होइन? अब यहाँ चाहिँ परन्तु त्रिगुणातीत जीवन मुक्त भएकाले ल हेर्नुहोस्, अब यो तिनटै गुणभन्दा अब यो त भोग्नको लागि आउने भयो नि, म भोग्दिनँ, अब म आउँदिनँ भगवान्, मलाई मोक्ष प्राप्त होस्, म जीवन मुक्त पाऊँ, यदि त्यसो भन्ने हो भने त्यो पनि छ। फेरि त्यसो भन्ने हो भने चाहिँ यो तिनटै गुणभन्दा माथि उठिदिनु पर्यो। ल हेर्नुहोस्, अब मलाई जन्म चाहिँदैन, म कुनै लोकमा पनि आउँदैन, मलाई जन्म पुग्यो, यो संसारमा फेरि म आइरहनु मलाई इच्छा रहेन प्रभु। यदि त्यसो हो भने यो तिनटै गुणभन्दा माथि उठेर आफ्नो स्वभावलाई अगाडि ल्याए अथवा भनौँ त्रिगुणातीत जीवन मुक्त भएको हुनु पर्यो। हो, त्यस्ताले मात्रै के त भन्दाखेरि भगवान प्राप्त गर्छन् र भगवान प्राप्त भइसकेपछि मोक्ष प्राप्ति हुन्छ। हेरिबक्सोस्, अब यो कुरा हामीले त्यतिकै कपोल कल्पित गरे होइन, यो कुरा कहाँ व्यवस्था भएको छ, कहाँबाट हामीले आज यहाँ प्रस्तुत गऱ्यौँ भन्दाखेरि श्रीमद् भागवतको 11औं स्कन्ध 25औं अध्यायमा ल हेर्नुहोस्, श्रीमद् भागवतको 11औं स्कन्धको 25औं अध्यायमा भगवान कृष्णले उद्धवलाई बताउनु भएको कुराहरू हुन्। यो त्यत्तिकै चाहिँ कल्पित कुराहरू होइन। हेर्नुहोस्, होइन त भगवान्ले यथार्थ कुराहरू यिनीहरू हुन्। अनि त्यही कारणले भगवान्ले त्यहाँ भन्नुभयो के भने पर यो तिनवटा यी स्वभाव अनुसार, कर्म अनुसार र यो गुणहरूमा आइसकेपछि कुन चाहिँ लोकमा जाने हो त्यो अनुसार गर। र होइन अब म आउँदिनँ भन्ने हो भने, मोक्ष चाहने हो भने तिमीले चाहिँ नि यो त्रिगुणातीत जीवन मुक्त हुनु पर्यो, त्यसो भएपछि मलाई प्राप्त गर्छन् भनेर भगवान् कृष्णले भन्नुभएको। ल हेर्नुहोस्, यस्तो प्रकारले दर्शकवृन्द हामीले आफूलाई कस्तो गुणको तयारी गर्ने हो, बनाउने हो, त्यो कुरा आजको यो सत्सङ्गबाट चाहिँ नि हामीले जानकारी पायौँ। अब त्यस अध्यायमा अन्य धेरै कुराहरू, ज्ञानका कुराहरू त्यहाँ छन्। यद्यपि हाम्रो यो समय परिस्थिति अनुसार हामीले यति यहाँ आज प्रस्तुत गर्न सक्यौँ। त्यसो भएको हुनाले आजलाई हाम्रो सत्सङ्गबाट यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। जय श्रीमन्नारायण।